Hello, good morning साथीहरू, welcome back to my vlog. It's me Jyoti Thapa Magar Shrestha. Okay, so आज चाहिँ हामी बसमा जाँदैछौँ साथीहरू। I think you know, तपाईँहरूलाई थाहा छँदैछ क्यारे। यही गाडी हेरिहाल्ने हो धरानको, कता गयो?
यही हो, यही हो।
यही हो। अनि आज चाहिँ हामी गाडीमा जाँदैछौँ है साथीहरू, धरानसम्म यसमा जाने। अनि खोइ यो झ्याल त बेबी।
है ल
ल साथीहरू, गाडीमा बसिरहेको छौँ। अब अहिले धेरै भिडियो नबनाऊँ होला। त्यही हो, हामी आज गाडीमा जाने होइन।
आज
स्कुटीमा हिँड्दा हिँड्दा पुरै थकित भइसक्यो क्या। अनि अब लु भयो, अति भयो भनेर चाहिँ गाडीमा गएको। गाडीमा जानुको एउटा डिसएडभान्टेज कि टाइममा पुगिँदैन, घ्याच्च घ्याच्च रोकेको रोके रोकेको रोकै गर्छ। फेरि आफूलाई चाहिँ के भएको छ आजकल गाडीमा हिँड्नै मन लाग्दैन, टाउको दुख्न सुरु भइसक्यो अहिले। 5 मिनट पनि भएको छैन है, 2-3 मिनट मात्रै भएको छ बस पार्कबाट यहाँ आएको, टाउको दुखिसक्यो। ए अब कहिले पुगिने धरान? 7 बजिसक्यो यहाँबाट हेर्दाखेरि चाहिँ। अब धरान कति बजे पुगिने हो? चाँडै गयो त राम्रै हुन्थ्यो, विरक्त लाग्दो गाडीमा जान त। गाडीमा फेरि बिहान बिहानै आज भजन बजाइरहेका छन्। भजन त हो नि होइन, कुन गीत हो? म त भजन जस्तै लाग्यो। गयो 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 गयो, सिंह गयो। अब अझै बरगाछी, कञ्चनबारी, खोइ कता कता, ए शनि मन्दिर मेन त अझै रोक्न बाँकी नै छ
अलिक धेरै रोक्छ।
शनि मन्दिरमा है।
नेक्स्ट।
ओके, सो 8:30 बजे अहिले चाहिँ हामी धरान आइपुग्यौँ र आज चाहिँ पानी परिरहेको छ मस्तोसँगले। विराटघरमा त अहिले थाहा भएन पानी परिरहेको छ कि छैन भनेर, तर हामी आउने बेलामा चाहिँ तररादेखि नै कि इटहरीदेखि नै पानी परिरहेछ मस्तले। ठिकै गरेछौँ होइन बुढो हामीले आज स्कुटीमा नआएर।
हो त।
अब आधी बाटोमा रेनकोट लगाएर जानु it's normal, केही छैन। अब यत्रो लामो बाटो, ल म त जुत्तामा भिजेँ त, लामो बाटो जानु त झ्याउनै हुन्छ क्या रेनकोट लगाएर ट्राभल गर्नु चाहिँ। राम्रै भयो आज हामीले दिमाग पुर्याएरै हामीले स्कुटी ल्याएनौँ। छिटो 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 छिटो। अब हामी चाहिँ यहाँ खाजा खान्छौँ।
उता।
कुनमा यसमा? अब हामी खाजा खाने। यो चाहिँ यहाँको पुरी सब्जी आउने स्टाइल अरे है। अस्ति एक ठाउँ हामीले खाएको थियौँ, त्यहाँ त ठिकै पाराले आएको थियो नि है, राम्रै तरिकाले दिएको थियो, कस्तो मजाले। जिलेबी एउटा प्लेटमा, पुरी एउटा प्लेटमा, सब्जी एउटा प्लेटमा।
तिनवटा प्लेटमा दिनु छ, एउटा प्लेटमा
त्यही त भने अलिक राम्रो खालको प्लेट पाइन्छ नि। मलाई चाहिँ यो सिस्टम अलिक अब फेरि कसैले भन्नु होला म ग्यास्ट्रिक पेसेन्ट बिहान बिहानै पुरी खायो भनेर, तर बिहान बिहानै चाहिँ मैले धेरै चिज खाएर आइसकेको थिएँ होइन। सातो सातो खाइनँ, के के खाएँ, भुजा, सब्जी अनि स्याउ, तातो पानी सबै खाएर निस्किसकेको थिएँ नि त। त्यही भएर अब यो खाँदा पनि केही फरक पार्दैन भन्ने चाहिँ लागिरहेछ। अब let's see.
धेरै खाने हो नि त।
खै त अस्ति त्यहाँको जस्तो मिठो भएन हौ, त्यहाँ कस्तो नमिठो लाग्यो।
बस पार्क छेउछाउमा खानेकुरा मिठो हुँदैन भनेको प्रुफ चाहिँ मलाई थाहा भयो, हो नि हो।
अस्ति चाहिँ अलिक हामीले माथितिर खाएको थियौँ होइन।
बस पार्क छेउछाउमा कहिले पनि खानेकुरा नखाने हुन्छ नि।
Not so good. त्यो पनि खाऊँ भनेर खाएको हामीले। अब कति बजे पुगिन्छ माथि धनकुटा अब। ओके, सो हामीले बस पनि भेटाइसक्यौँ। अघिकै जस्तै बस भेटायौँ धनकुटा जाने पनि, ठ्याक्क धनकुटासम्म जाने, सरी ठ्याक्क धनकुटासम्म जाने बस रहेछ। फेरि धेरै रोक्दैन पनि क्या यहाँ, कतै कतै हुँदैन। यहाँ त हेर्नु न कस्तो फराकिलो पनि खुट्टा राख्नको लागि सजिलो पनि भयो, धन्न भेटाइहाल्यौँ। अब यो गाडी गइ पनि हाल्छ। नखाने अङ्कल, नखाने छ, हामीसँगै छ। त्यस्तो चिज त खाँदै नखाने।
अमिलो तेल त खाँदै नखाने झन्।
बल्ल आनन्द सिट पायो यार।
कस्तो फराकिलो सिट छ, ठुलो सिट,
काठमाडौँ जाने गाडी होला है त यो, पहिलेको
पुरानो नि। अब त हामी सारा लाग्यौँ है धनकुटातिर साथीहरू। ल अब त गाडीमा छ नि, धेरै भिडियो पनि बनाइँदैन होला, यस्तो बेला बेलामा अपडेट दिइराख्छु होइन ब्रो, हामी कहाँसम्म पुग्यौँ भनेर। Let's go now.
8:50।
8:50 हो। सो हामी चाहिँ अहिले भेडेटार आइपुग्यौँ। कति मिनटमा? 35 मिनटमै। 35 मिनटमा हामी भेडेटार आइसक्यौँ। I think चाँडै नै पुग्छौँ होला हामी आज धनकुटा होइन। गीत त जस मस्त मस्त बजेर छ क्या गाडीमा।
गयो गाडी।
अब भेडेटारबाट पनि हामी हिँडिसक्यौँ है त। जस कस्तो चिसो छ आज त। हे मस्त मस्त तु चिज बढी हे मस्त।
भेडामा चिसो अझै धेरै खानु छ भने उता पानी परेको उता लाउनुपर्छ।
नत्र भए त नत्र भए पहिले जस्तो चाहिँ अहिले त्यस्तो हुन्छ नि, पहिले त 12 महिनै चिसो हुन्थ्यो, त्यस्तो चाहिँ छैन अहिले 12 महिना चिसो। खोलामा भन्दाखेरि हामी ठ्याक्क मुलघाट आइपुग्यौँ होइन। यो तम्घाट चाहिँ फेरि नि के भन्नु क्या, के गर्मी छ गर्मी तम्घाटमा त पानी परेर पनि गर्मी छ भाइ। अहिले कुदिराख्दाखेरि त ठिकै छ। आमामामा पानी पानीको फोहोर खतरो है। अब म साँच्चै भनेको यत्रो पानी हुन्छ कपाल थियो यहीँनिर। अस्ति आउँदा पनि यति साह्रो पानी थिएन नि, अहिले त कति धेरै पानी परेछ। आधी घन्टामा पुलघाट आइपुग्यौँ। अब आधी घन्टामा हामी छाता कहाँ राख्नुभयो? ओके, ऐ पानी परि नै त रहेछ त। अनि हामी धनकुटा आइपुग्यौँ बजार ना 10:50मा आइपुग्यौँ। पानी चाहिँ परि नै रहेछ। छाता किन भिज्दैन बेबी? सबै पेपर
बुझ्दैन, छाता सुक्छ।
छैन, सुकेको होला हौ।
मैले छामेर गरेको हो।
हो, कहाँ त्यही खाने खाना त्यही जाने।
आइहाल्ने।
ल हामी फेरि त्यही नै खाना खान जाने। चाँडै नै आइपुग्यौँ हामीले सोच्यो भन्दा चाहिँ।
डाइरेक्ट गाडी पायो क्या,
मेन डाइरेक्ट यो चाहिँ भद्रपुरको गाडी रहेछ।
फर्किने गाडी हो अहिले 12 बजी।
भद्रपुरदेखि धनकुटा आउने डाइरेक्ट रहेछ। अनि ठ्याक्क खाजा खाएर निस्किने बित्तिकै हामीले गाडी भेट्टायौँ। सर चढेर ननस्टप आइहाल्यौँ, कहीँ रोकेन पनि त्यस्तो धेरै। त्यही भएर चाँडो आएको हामी चाहिँ। अब यो मकालु होटलमा हामी चाहिँ यहाँ खाजा खाने। पाकिसकेको छ कि छैन फेरि?
पायो होला।
ए अँ त पाकिसकेको छ फेरि। ओके भयो, आइपुग्यौँ हामी। आजको खाना हाम्रो हुन्छ भेज खानै खाने हो। आज हामी धनकुटा बजार घुम्दै घुम्दै क्याम्पस जाने। यताबाट गयो भने कहाँ पुगिन्छ?
धनकुटा खै थाहा छैन। ए यहाँ एउटा स्कुल छ यहाँनिर, मेरो चाहिँ यहाँ सेन्टर पढायो।
दिप इङ्ग्लिस होला हौ यहाँ।
खोइ कुन एउटा स्कुल छ यहाँ,
ऊ बहिनीहरू पढेको यहीँ, आजु अनुश्री
यहाँ पढायो। ए
कान्छी चाहिँ त्यहीँ पढिरहेको छ। ओके, अब उकालो चढ्यौँ हामी यहाँबाट चाहिँ होइन।
तिमीलाई ओरेन्ज सिटी लाइन जान्छ
अनि अब नभ्याउने अहिले टाइम साइम छैन, ओरेन्ज सिटी जानु अरे, भ्याइँदैन हौ अहिले।
भ्याउँछौ भ्याउँछौ भ्याउँछौ? खाना खाएको पचाउनु पऱ्यो नि।
हामी आज नपचाउने, स्टोर गरेर राख्ने। आज धनकुटैबाट हामी बिस्कुटहरू लिएर जान्छौँ, नत्र अरूबाट त भेडाटारमा किन्थ्यौँ प्रायः। आज चाहिँ यहीँबाट लिएर जाने, किनकि आज हामी फेरि यहाँ बजारमा पाइहालिन्छ त।
कहाँ किन्ने?
मेन यसको बेकरी नै खै कहाँ पो यता पत्ता छ हौ, थाहा नै छैन। भएको भए सजिलो हुन्थ्यो। अनि यहीँबाट लाने भनेको बिस्कुट चाहिँ कहाँ पाइन्छ हेरौँ।
किनकि हामी डाइरेक्ट फेरि जान्छौँ नि त, भ्याइँदैन फेरि किन्नलाई, त्यही भएर।
तर उहाँ रोकिहाल्छ नि भेट
कहाँ भेटाउनु र पनि किन फेरि त्यहाँ किन्नु भ्याउने हुन्छ।
भ्याउँछ भ्याउँछ।
धनकुटा बजार यही हो, I think यति नै होला धनकुटा बजार।
यहाँदेखि उता अगाडि
यहाँदेखि सुरु हुन्छ अनि अझै उहाँसम्म छ। धेरै ठुलो पनि छैन हुन त धनकुटा बजार त। हस्पिटल पनि यही लाइनमा हो नि, त्यही त हस्पिटल पनि यहीँ छ, धनकुटा जिल्ला हस्पिटल।
उतै आइहाल्यो त हस्पिटल।
के यो प्राइज हो कि क्या हो? स्कुटी चाहिँ सोपिसमा राखेको छ पुरै।
ए एन्ट्रोकको
गिफ्ट ह्याम्पर होला सायद, जेसुकै होस् न, whatever we don't care.
रेसिङ।
चलो
यहाँसम्म त ठिकै छ कि उतादेखि चाहिँ उकालो पर्नु दिमाग खराब हुन्छ यहाँ, स्यासा पारिदिन्छ यार।
उकालो धेरै चढ्नुपर्छ त्यहाँ नि। फेरि हामी त बानी छैन नि त हिँड्ने, झन् गाह्रो हुन्छ क्या हामीलाई। सुनको भाउ त राम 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 राम, सुनको भाउले त आकाशै छुइसक्यो।
199
भन्थे दुई, त्यही त नि 500 त कम नि, 199 500, 1,99,500,
199 भयो भोलि र पर्सि। हजुर काठमाडौँमा 199 भइहाल्यो, अनि विराटनगरमा 199 5, 500 रुपियाँ बढी हुन्छ
500। विराटनगरमा चाहिँ, धनकुटामा पनि एउटै हो, विराटनगरकै सेम रेट हो।
मेबी होला सायद, होला होला
काठमाडौँ विराटनगरमा चाहिँ डिफ्रेन्स त थाहा छ, तर धनकुटाको चाहिँ I don't know.
500 रुपियाँको
बजार
सायद। काठमाडौँ बाहेक चाहिँ 500 डिफ्रेन्स होला मेबी, होला मेबी।
बढी हुन्छ अन्त ओके, त्यही होला, थाहा हुनेले भनिहाल्नुहुन्छ।
यही हस्पिटल,
यो चाहिँ धनकुटा हस्पिटल,
जिल्ला अस्पताल धनकुटा, तपाईँहरूलाई स्वागत छ।
धनकुटा जिल्ला अस्पताल
काफ्ले होटल एन्ड लज
बजार यही हो, यति हो बजार चाहिँ।
पकाउँछ काफ्ले।
र यो चाहिँ रेस्ट गर्ने ठाउँ चौतारो जस्तो रहेछ।
धनकुटालाई त पार्क जस्तो सानो चौतारा
यति त कहाँ नि, यहाँ योभन्दा ठुल्ठुलो पार्कहरू हुन्छ। यो त के हेर्ने, जस्ट विश्राम गर्ने ठाउँ।
हो। यहाँदेखि हेर न, उहाँ हेर न पुरै ठाडो देखाउनु
उकालो राम राम राम, यता आउनु यताबाट उकालो त पुरा ठाडै हो। बाटो हेर्नु नि, देखिन्छ कि देखिँदैन यहाँबाट उकालो।
क्यामेरामा त्यस्तो देखिँदैन है। बिस्कुट किन्यो भने होइन,
उकालो छ। कहाँ किन्ने बिस्कुट? यहाँ होइन त, अलिक अगाडि कसो
अहिले त्यो गाडी चढ्दाखेरि त्यहाँनिर के अरे त्यहाँ अहिले हामी फर्किँदाखेरि त्यो गाडी लगेर बस पार्कमा रोकि नै हाल्छ, अनि के किनौँला
कुन गाडी? त्यो गर्दा पनि हुन्छ।
होइन, त्यहाँ रोक्ने रोक्छ नि त्यसले आखिरमा।
त्यही भएर गाडी चढ्ने कि बसमा खाएर चढ्ने?
त्यहीँबाट कलेजबाट है।
त्यही गाडी कलेजबाट पनि चढ्ने।
अँ किन र
ठिकै छ त्यसो भए। आई उकालो आयो, म त सक्दिनँ अब भिडियो बनाउनु। हेर्नु म सुई सुई हिँड्ने।
यहाँबाट जान्छ होला हौ, ओरेन्ज सिटी जाने हो।
ओरेन्ज सिटी नजाने नजाने, थाकिन्छ क्या फेरि, भ्याइँदैन, जान ढिलो हुन्छ क्याम्पस।
कति बज्यो र?
12 बजे त भयो अब, अनि कहाँ भ्याउनु त, जाउँ।
ए
हामी चाहिँ बर्को मुनि एकछिन रेस्ट गऱ्यौँ, एकछिन के 3 मिनट मात्रै रेस्ट गऱ्यौँ। यताबाट नझर्ने, उताबाट झर्ने, डाइरेक्ट त सिँढी छ नि त्यो एउटा, सिँढीबाट नि।
यतैबाट जाउँ न। अँ
ओके, यहाँबाट हिँड्यौँ। अब हामी यहाँको चाहिँ ढोका भित्रिने क्या।
यहाँ जेल पनि छ नि, थाहा छ तिमीलाई? जेल
थाहा छ।
यहाँ अब गाडाको
र यो चाहिँ एभोकाडो सिटी। अस्ति हामी बसेको बेलामा घुम्न आउने बेलामा यहाँसम्म के हिँडेर आएको थियौँ है त्यहाँनिर बस्दा।
अनि उहाँदेखि यहाँसम्म यहीँ मन्दिरमा आएर फर्केको।
निशान भगवती मन्दिर।
कस्तो दामी छ।
आमै तर्स्यो म त। त्यो घन्टी, ए सल्युट हानेको थियो।
डिएसपी साहब आउनु होला नि त्यो।
त्यो घन्टी कस्तो मजा, कति धेरै घन्टी। सल्युट हान्नु पनि कराए जस्तै हुन्छ त हौ, गाली गरे जस्तै। ए, यो कारागार धनकुटाको यहाँ थियो बहिनी।
पहिले यहाँ थियो, यो त हो नि,
ए यही हो। बोल्दा बोल्दै फोन आएछ मेरो चाहिँ। हेर्नु भ्यू धनकुटाको माथिबाट।
कस्तो दामी है, सरर उडिरहेको छ।
यो जस्ट तम्मर जस्तो चाहिँ छैन क्या धनकुटा चाहिँ चिसै छ। तम्मर त अहिले यतिको यहाँ उभिएको भए गर्मी हुन्थ्यो, गाडीमा सरसरी आइमा मात्रै ठिक्क थियो। यहाँ चाहिँ शीतलै छ। ऊ त्यहीँ हो तल क्याम्पस चाहिँ, अब त्यहीँ जाने हामी।
छल्लो छल्लो इधर देखो,
यस, नो, ए यहीँबाट हो नि तल झर्ने।
यहाँबाट इधर देखो।
चलो चलो।
ल अहिले चाहिँ हामी यो एरियामा थियौँ। अब यहाँ कलेज निस्किनलाई चाहिँ यहाँबाट सट्टै सिँढीबाट ओर्लेर यहाँ निस्किन्छ कलेज। यो सिँढीबाट टक टक सँगै शीतल जे होस् आज शीतल छ यार धनकुटा।
अब हिजो झन्डै। रमाइलो मजा आइरहेछ।
रमाइलो छ, रमाइलो छ, तपाईँहरूलाई स्वागत छ रमाइलो छमा। के छ तपाईँहरूको भन्छ नि त्यस्तै।
कहिलेकाहीँ यसरी गाडीमा आउन पनि मजै हुन्छ, रमाइलो हुन्छ।
ए सुरुमा त कस्तो थाकिन्छ होइन, म त झ्याप निदाएको छु।
त्यो थाक्नु चाहिँ थाकिन्छ, त्यो डिफ्रेन्ट पार्ट, तर हजुर पनि सुतेर आउनु त पाउनुभयो नि त।
एकछिन त सुतेँ,
जे भए पनि नत्र ड्राइभ गरेर आएको भए त आफू सुत्न पाइँदैन थियो।
होस भइहाल्छ।
म मात्र बिचरा एकछिन आँखा चिमिक्क गर्न पाउँथेँ, हजुर पाउनुहुन्न थियो।
अब हामी यहाँ रोडनिर आइपुग्यौँ। रोडनिर आइसकेपछि त कलेज त उति त हो,
कति त हो है।
उति त हो होइन।
यस,
ओर्ल्यौँ ओर्ल्यौँ ओर्ल्यौँ। यताबाट यो हाइवे।
सर्टकट यहाँ उता बस पार्कबाट यसरी घुमेर आएको भए चाहिँ हामी धेरै हिँड्नु पर्थ्यो, उकालो उकालो चढ्नु पर्थ्यो। उकालो त यता बजारबाट आउँदा पनि उकालै चढ्नुपर्छ, तर यहाँ सर्ट आएपछि सर्टकटै फिल हुन्छ कि।
कुहिरो कस्तो मजाले कुहिरो उडिरहेको छ, मस्त छ है।
अनि छेक्यो छेक्यो देउराली डाँडा फुस्रो र कुहिरोले, होइन? यस, छेक्यो छेक्यो देउराली डाँडा। गाडी आइरहेछ पछाडि राम्ररी।
आयो यहीँबाट तल झरौँ।
यहीँबाट झर्ने।
यता सिँढी नै सिँढी छ, फेरि यहाँबाट सिँढी सुरु भयो, अर्को सिँढी, मिनी सिँढी।
चलो आयौँ।
ए ल, धनकुटा बहुमुखी क्याम्पस धनकुटामा स्वर्ण महोत्सव 2061 अरे,
आज चाहिँ के लेख्ने हो कुनि एक्जाममा? स्वर्ण महोत्सव, स्वर्ण महोत्सव भने
2012मा स्थापना भएको रहेछ। कति भयो, 50 वर्ष भयो होला।
61 लेखाएर त नि।
ल
आज पनि लोकसेवाको एक्जाम रहेछ, कुनको थाहा भएन। अब कसैलाई भेट्यौँ भने सोधौँला। आउनु। यहाँ त ओह्राली अरे, उकाली ओह्राली हुँदै आएछु भने त तल झर्दा त रमाइलै छ होइन।
साउन्डको टेन्सन नलियो। अब
अनि माथि चढ्दा चाहिँ यस्तो गाह्रो हुन्छ नि, मेरो त सास फुल्छ क्या माथि चढ्दाखेरि त। फेरि मजा आइरहेछ आज त।
कता जाने, तलबाट कि माथिबाट?
यहाँबाट जाउँ न।
यताबाट।
हजुर सोध्दै हुन्छ नि क्यान्टिन कहाँ भनेर, म क्यान्टिन देखाइदिन्छु।
त्यो क्यान्टिन त बन्द छ नि।
नै छैन त।
हो, त्यहाँबाट सरेर कति नम्बर कोठामा गएको भनेर लेखिहाल्यो त्यहाँ, अनि त्यही भएर त म सोधेको।
ला हो र? ए मलाई पो थाहा नभएको रहेछ।
ल पग्ली
हजुरलाई थाहा होला भनेको, ए थाहा छैन भने त मलाई पो थाहा छैन रहेछ।
त्यो साइडमा छ जस्तो लागिरहेको छ मलाई।
कता साइडमा?
ऊ त्यो छ नि, ऊ त्यो उतापट्टिको।
ए मेबी होला,
ए यतातिर बस्नु पाइँदैन नि त फेरि, इक्जाम चलिरहेको छ भने दिँदैन क्या उतातिर बस्नुलाई।
पाइँदैन। ए हो,
ऊ त्यहाँ ऊ त्यो छ नि, ऊ त्यो हो त्यो जस्तो लागिरहेको छ मलाई।
ए होला मेबी।
बनाउ त
लोकसेवाको एक्जाममा चाहिँ बस्नु दिँदैन, अरूमा चाहिँ दिन्छ?
अर्को पनि दिँदैन नि।
ए अरू पनि दिँदैन? अच्छा, त्यो मलाई के थाहा त, म त एक्जाम हलमा हुन्छु। चलो आज धेरै स्टुडेन्टको त हल्ला सुन्न पाइरहेको छ त हौ। अब एक दुईजना साथी आउनुभएको छ अरे, हेनुजी आइसक्नु भएको छ। अब म पनि जाने, अब अरू चाहिँ खोइ थाहा भएन आइपुग्नु भएको छ कि छैन। यहाँ थियो पहिले, यहाँबाट सरेर पो पुगेछ उतातिर।
20 नम्बर कोठा भनेको कहाँ हो?
20 नम्बर खै उतै होला नि। आज चाहिँ साह्रै ढिलो भयो, 5 बजिसकेको छ बल्ल हामी यहाँ कलेजबाट निस्किँदैछौँ। आज के हुने हो, गाडी पाउँछ पाउँदैन, मेरो हात सबै अब यहाँबाट त लु हामी धरानसम्म के गाडीसम्म गाडी पाउँछौँ हामी। धरानसम्मको गाडी पाउन त सजिलै सक्छौँ, तर हामीलाई धरानबाट विराटनगर जान चाहिँ गाह्रो हुन्छ जस्तो भइरहेछ गाडी। आज लोकसेवाको एक्जाम थियो, लोकसेवा पनि बल्ल एक्जाम सकेछ, मान्छेहरू सबै जाँदैछन्। म सक्दिनँ बनाउनु, थाकेँ म। चलो गाडी कतिखेर आउँछ हौ बुढो, कतिखेर घर पुग्छौँ आज हामी?
आउनु पर्ने गाडी त।
अहिले स्कुटी भएको बेला भएको भए हामी कहाँ पुगिसक्थ्यौँ, खाजा खाइरहेको हुन्थ्यौँ।
यही टाइममा त म अरू बेला पनि निस्किन्थेँ।
खाजा पनि खाएको छैन, एउटा फेरि आएको छैन हौ गाडी पनि, कि बन्द भइसक्यो गाडी आउन।
होइन, त्यस्तो होइन, 5 बजीसम्म त मजाले पाउँथ्यो। पहिले पहिले कटिसक्यो, अब आउँथ्यो होला।
अनि 5 त कटिसक्यो नि त अनि। ल अनि पाएन भने त के गर्ने त अनि,
पाएन भने पाइएन, पाएन भने पाएन, पाएन भने ट्रकमा चढ्दैन।
बा बिजोक हुन्छ त। ट्रक मात्रै आउँछ खालि, गाडी नै आउँदैन। लिफ्ट मागौँ न,
कहिले भन्नु भोलि पनि पुग्दैन त ट्रकमा।
त्यो त हो पनि, ट्रकमा लिफ्ट खोज्यो भने त गाह्रो भइसक्यो। मान्छे लोकसेवाको एक्जाम दिने मान्छेहरू पनि कहाँदेखि कहाँ पुगिसके
सबैतिर त बस्नु होला।
हो र, हामी अझै यहीँ छौँ। मलाई भोक पनि लाग्यो,
भोक त अब खाजा खान पाइँदैन हेर,
के खाने त अनि?
के किन्नुपर्छ त्यहाँ बस्छ होइन, के खानु
बिजोग।
बिजोग भयो। तिम्रो टाइम लाग्यो नि त, 1 घन्टा एक्स्ट्रा बित्यो। यहाँ यो घर कस्तो खालको छ घर,
के गर्नु, भाइमा नगरी पनि भएन।
यहाँनिर हिमाल त देखिएको छैन है, छैन।
कुन देखिन्छ यहाँबाट हिमाल? कुन हिमाल देखिन्छ यता?
कलेज मेरो बुढी, यो कलेज, यो मेरो बुढी, यो बाटो आउँछ होला अब।
ओके ल, हामीले गाडी चाहिँ पाउन चाहिँ पायौँ। आज इभी गाडीमा गइरहेछौँ हामी। अब यहाँबाट पहिला बजार त्यहाँ बिस्कुटहरू लिइहालौँ ल, के के हुन्छ लिइहालौँ। अनि इटहरीसम्म मात्रै हो त्यसो भए क्या हो?
ठिकै छ
ठिकै छ है, बरु गाडी चेन्ज गरेर जाउँला नि। इटहरीदेखि त म्याजिक पाइहालिन्छ होला नि, धरानदेखि चाहिँ पाउनु अलिकति गाह्रो, इटहरीदेखि त 8 बजेसम्म पाइहाल्छ है।
नि, गाडी आइहाल्छ
बोलाउनु पर्छ कसैलाई।
बसै पाइन्छ नि।
ठिकै छ ल, धन्न बजारबाट लानु भएछ, केही न केही त्यहाँ किनिहाल्छौँ। भित्र भएर म त फेरि गाह्रो हुन्छ यो घुमाएको घुमाइ गर्न त। ओहो 60को चाहिँ कुन हो?
यो कुरमुरे पनि एउटा घरमा लागेको घरको लागि। ल अहिले चाहिँ अब 5:30 हुन आँटिसक्यो, उज्यालो चाहिँ उज्यालै छ। अब यहाँ हामी बिस्कुटहरू किनेर लान्छौँ।
यति होइन भयो नि, एउटा घरलाई, एउटा मम्मीलाई, अनि दुइटा मम्मीलाई, दुइटा घरमा मम्मीलाई, यो घरमा।
हुन्छ, यो कसलाई? यो घरमा ल अहिले बाटोमा खान। ल यो किन्यौँ 345। ओके, अघि त्यहाँ छ है।
500को नोट छैन अघि सक्यो 500को? 500
अब हामी लाग्यौँ एउटा। ल जाउँ त, जाउँ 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 जाउँ, ढिलो ए
राम्रो
जाउँ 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 है पनि जाउँ। अब खान्छौँ यो खाने। भ्लगर केटीको बिजोग, गाडीमा आएको भमिट हुन आयो यसलाई है। अहिले चाहिँ हामी यहाँनिर छौँ, चार्ज गर्दैछ यहाँनिर गाडी। यसो भमिट गरी
मात्रै कटेको छ, बिजोग भयो। मूलघाट मात्रै कटेको छ, बिजोग भयो।
मूलघाट मात्रै कटाएको थियौँ 15-20 मिनट गाडीमा, त्यस्तो बिजोग भयो। ठिकै ठिकै छ, त्यस्तै हो ट्राभल गर्दाखेरि। यहाँनिर छौँ अहिले चाहिँ। यता गाडी बनाउँछ क्या, गाडीको छेउछाउ आउनुपर्छ।
सक्दिनँ म।
ठिक छ, ओके, ठिक भयो अहिले, अलिक हल्का भयो
फेरि अथवा भयो, फेरि गाडी बसेपछि त्यही त होला कि।
होइन? अब निस्केपछि अहिले नबस्ने हो क्या है।
हामी चाहिँ यहाँ भेटाएर आइपुग्यौँ। अनि नियम चाहिँ के छ रहेछ भने ट्राफिक नियम चाहिँ कति कति टाइम तोकेको हुँदो रहेछ अरे, यति Time card, ए टाइम कार्ड हुन्छ अरे।
Time card, time card.
अनि त्योभन्दा अगाडि पुगिसकेपछि फेरि मेबी फाइन तिर्नुपर्छ होला होइन। अनि त्यही भएर हामी चाहिँ एकछिन त्यहाँ रोक्यौँ क्या, 2-3 मिनट त्यो टाइम क्रस हुनको लागि। यहाँ पानी परेको हो, हेर्नु कस्तो उस्यो लागेछ कुहिरो, चिसो चिसो छ। ए पानी परेर यहाँ छुटेको रहेछ नि त। अनि के पानी चुहिएको हो त्यो, खै के हो के हो। अब टाइम कार्ड हेर्दै हुनुहुन्छ यहाँको ट्राफिकहरू यहाँनिर। ए मान्छेहरू चाहिँ फोटो खिचिरहेछन्।
यहाँ केही पनि नकिन्ने किनकि हामीले किनिसकेको छौँ। म त बिजोग भयो बुढो, नेक्स्ट टाइम फेरि गाडीमा आउनु सकिन्छ कि सकिँदैन हौ,
मास्क लाऊ, मास्क लाऊ।
साह्रै गाह्रो। एकपल्ट भइगयो, त्यो पनि त कन्ट्रोल गरिरहेको छु। यो टाउको त फुट्ला जस्तै भइरहेछ, दुखिरहेछ। भयो ल, भयो अरे दिनुभयो, त्यो पनि 4-5 मिनट छिटो आयौँ भनेर।
हेलो।
Let's go now. अब चाहिँ 16 किलोमिटर मात्रै हो भेडेटारबाट चाहिँ धरान। कतिमा पुग्छौँ हामी?
मलाई भेटा
15 मिनट।
15-20 मिनट होइन, 15-20 मिनटमा हामी पुग्छौँ धरान। अनि त्यसपछि अलिकति घुमाउरो बाटो रिल्याक्स हुन्छ कि फेरि गाडी लाग्ने के भएको भएको यो बानी चाहिँ मेरो फेरि पल जस्तो थिएन त, थिएन, तर पहिले पनि थियो त्यस्तो धेरै ट्राभल पहिला पनि गर्दिनँ थिएँ, कहिले काहीँ गऱ्यो भने गाह्रो भइ नै हाल्थ्यो क्या।
गाडीमा कुदिराख्नुपर्छ।
अब झन् बानी नै छैन, झन् गाह्रो। केही छैन। ल अब यहाँबाट पनि हामी लाग्यौँ सिधै। आज कति बजे घर पुगिन्छ हौ? पुगिन्छ होला छिटै नै है, 8 बजीसम्म त ठिकै छ, जाँदै गरौँ न अब कति बजीसम्म पुगिन्छ भनेर।
कस्तो कुहिरो लगाएको रहेछ।
अँ चिसो रहेछ यहाँ चाहिँ। यहाँ के रहेछ हौ, झिलिमिली छ त, पुरै चिसो छ यहाँ त है।
उता लागिरहेको छ टन्ने गाडी लागिरहेको छ।
लागिरहेछ। म त हुङ्ग भइसक्यो, 8 बज्यो।
8 बज्यो।
हामी चाहिँ अहिले इटहरी आइपुग्यौँ धरानबाट। अनि त्यसले चाहिँ हामीलाई इटहरीसम्म मात्रै ल्याइदियो विराटनगर भनेर, तर उहाँलाई त थाहा थियो अरे इटहरीसम्म मात्रै जान्छ विराटनगर जाँदैन भनेर। त्यही भएर हामी यहाँ ओर्ल्यौँ। अब चाहिँ गाडी पनि फेरि त्यही क्या, यता विराटनगर लाइनमा पनि ल्याइदिएन, त्यही नै रोकिदियो पारी नै। अब हामी गाडी उता लागिरहेको छ, मेरो बुढो कुद्नु भयो गाडी रोक्नुको लागि। आयो कस्तो गाह्रो भइरहेछ नि मलाई त, टाउको साउको दुखेर। ओके ल अब गाडी चढ्ने हामी।